दर्शकबिन, यति बेला हामी बाँके जिल्लाको बैजनाथ गाउँपालिका वडा नम्बर 1 गाबर भ्यालीमा रहेका छौँ, जहाँ 30 जना महिलाको सक्रियतामा लेमन पार्क महिला समूह गठन गरी कम्तीमा 8 बिघा जमिनमा कागती खेतीको सुरुवात गर्दै हुनुहुन्छ। उहाँहरूको आफ्नै सक्रियतामा प्रत्येक व्यक्तिबाट 1-1 लाख रुपियाँ उठाएर सुरु गरिन लागेको यो कागती खेतीको प्रतिफल के कस्तो आउनेछ त? जाउँ, हामी कुराकानी गर्दैछौँ यति बेला यी कृषकहरूसँग।
यो जस्तै हामी महिलाहरू त्यतिकै घर बसेका हुन्छौँ, अनि हामीले पनि के गरौँ भनेर, अनि कागतीको लागि बजार पनि त्यस्तो गाह्रो छैन, बजार पनि नजिकै छ। अनि त्यो छरिएर रहेका महिलाहरू एकत्रित भएर यसो व्यावसायिक खेती गरौँ भन्ने।
यसमा हामीले परिवारको एकदमै फुल्ली सपोर्ट पाएका छौँ। परिवारका सदस्यहरूले हामीलाई महिला सशक्तिकरणको लागि हामीलाई अगाडि बढ्नको लागि यति धेरै सपोर्ट दिइरहनु भएको छ। उहाँहरूले हामीलाई त्यो तपाईँहरू गर्नुहोस्, हामी सहयोग गर्छौँ भनेर हामीलाई हौसला दिनुभएको छ र हामी त्यही सोही अनुसारको हामीले कार्यहरू गरिरहेका छौँ।
केही दिनपछि अब बुटाहरूको लागि मलहरूको लागि मल अनि त्यसपछि बुटाहरू लगाउने प्रोग्रामहरू गर्दैछौँ।
मल हाल्नु त्यसपछि।
वन्यजन्तुले अन्य खेतीहरू हुन पनि दिन्न र यो पर्यटन क्षेत्रमा अब अन्य खेती नभयो भने वन्यजन्तुले पनि मारेर नमिल्ने, उनलाई मारेर पनि नहुने र धपाउनु पनि नमिल्ने, त्यो हिसाबले पर्यटकलाई आकर्षण गर्न पनि हुने र छरिएका महिलाहरू दिदीबहिनीहरूलाई एक जमघट गरेर एक ठाउँमा एकता गरेर अनि यो सामूहिक खेती गर्न हामीले सुरुवात गरेको।
यो खेती सञ्चालन गर्नका लागि कम्तीमा 1 करोड लागत लाग्ने बताइएको छ भने 30 जना महिलाले अहिले लगभग प्रत्येक महिलाहरूले 1-1 लाख रुपियाँ गरी 30 लाख रुपियाँ जम्मा गरी यो कागती खेतीको सुरुवात गरिएको छ। कम्तीमा 3 देखि 5 वर्ष भित्रमा मात्र प्रतिफल पाइने यो कागती खेतीको सुरुवात सायद बाँके जिल्लामै पहिलो रहनेछ। एबी न्युज खबरका लागि भीम पौडेल, बाँके।